संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तारागाउँ विकास समितिको आयोजनामा बागलुङ जिल्ला ताराखोला गाउँपालिका वडा नम्बर 5 मा सञ्चालित होमस्टे घरवास पर्यटन सम्बन्धी जनचेतनामूलक कार्यक्रम।
त्यसपछि यहाँको जस्तो खानाको कस्तो प्रकारले बनाउने, यहाँ रैथाने खानाहरू चाहिँ के कस्तो, यो बजार प्रवर्धन गर्ने होइन, यो त्यसपछि यो रेटका कुराहरू आउँछन् होइन, मूल्य कति राख्ने के राख्ने, त्यो कुरामा पनि हामीलाई सहजता होस् भनेर यो चाहिँ नितान्त एउटा यो पर्सन टु पर्सन रिलेसनले गर्दाखेरि यहाँसम्म उहाँहरूलाई निम्तो दिन पाइयो। त्यसलाई पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु ताराखोला गाउँपालिकाको समग्र तर्फबाट। र उहाँहरूले सिकाएको यो जनचेतनामूलक कार्यक्रम चाहिँ हजुरहरूलाई चाहिँ एकदमै फलदायी रहोस्। र यो कार्यक्रमपछि अब फेरि उहाँहरूलाई चाहिँ फेरि निवेदन गरेर अब अर्को पटक चाहिँ अलि धेरै दिनको, करिबन हाम्रो 10 दिन भन्नुभयो भने 10-11 दिनको कार्यक्रम तालिम, अनि यो प्रशिक्षण यो कुक सहित चाहिँ अलि लामो कार्यक्रम चाहिँ हाम्रो समग्र यो पालिकालाई समेट्ने गरेर।
कतिपय टोलहरूको नाम यही भाषामा पनि राखिएको छ, जस्तै राखुधु, पिपलधु, भ्याकुमे, कुधु, टेकरधु, थिक्लो, कुनासा, बसाउलो, रैजो, थुम्लो, प्रलास, तिमुक्ला।
मधेसी, आदिवासी, जनजाति र हालसम्म समेट्न नसकिएको समूहले समेत संलग्नता राख्ने गरी पर्यटन व्यवसायबाट प्राप्त हुने लाभलाई समुदायको पहुँचभित्र ल्याउन आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आवास, खाना र अन्य सेवा प्रदान गर्ने उद्देश्यले आफ्नै घर समुदायमा निजी वा सामूहिक रूपमा सञ्चालन गरिएको सेवालाई होमस्टे भनिन्छ।
पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तारा गाउँ विकास समिति प्रमाणपत्र। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तारा गाउँ विकास समितिद्वारा सन् 2081 साल असोज 5 गतेका दिन बागलुङ जिल्ला ताराखोला गाउँपालिका वार्ड नम्बर 5 ताराखोला गाउँमा आयोजना गरेको होमस्टे घरवास पर्यटन सम्बन्धी जनचेतनामूलक कार्यक्रममा सहभागी हुनुभएको तपाईँ डट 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 अथवा यहाँ चाहिँ नाममा मनकुमारीकै रहेछ, मनकुमारी रोकालाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ।
समापन समारोहका अध्यक्षज्यू, त्यस्तै प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो ताराखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै गरेर धेरै टाढाबाट हामीले यो सचेतना कार्यक्रममा सहजीकरण गर्न आउनुभएका सम्पूर्ण टिमका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण महिला दिदीबहिनी, दाजुभाइ लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक होमस्टे घरवास सचेतना कार्यक्रममा चाहिँ नयाँ खालको अलिकति नौलो अनुभव गर्ने मौका मिल्यो। खासमा लक्ष्मण सरले फोन गरेर चाहिँ आउनुहोस् न एकछिन यो कार्यक्रम छ यहाँ भनेर चाहिँ म पनि ढिला गरिकन आएको थिएँ र मलाई अत्यन्तै राम्रो पनि लाग्यो र हामीले धेरै नै कुराहरू यहाँबाट चाहिँ सिक्यौँ भन्ने लाग्छ र धेरै कुरा चाहिँ थाहा नभएका र नबुझेका कुराहरू पनि हामीले यहाँबाट बुझेका छौँ। खास पेसाको हिसाबले त म अर्कै पेसामा भए पनि यो सचेतना कार्यक्रमले यो होमस्टेलाई व्यवस्थित तरिकाले सञ्चालन गर्न सकिन्छ र हाम्रो यहाँको आकर्षणलाई बढाएर महिला दिदीबहिनीदेखि लिएर विपन्न विभिन्न कानुनका कुराहरू पनि हामीले यहाँ छलफल गऱ्यौँ। त्यसको बारेमा चाहिँ धेरैजनाले सबैले ज्ञान प्राप्त गऱ्यौँ। र
यसैगरी ताराखोला गाउँपालिका वडा नम्बर 2 मा आयोजित होमस्टे घरवास पर्यटन सम्बन्धी जनचेतनामूलक कार्यक्रम 2081 असोज 6 गते।
होमस्टे तथा यस्ता राम्रा कार्यक्रमहरू स्थापना भएकन निरन्तर यो चाहिँ सञ्चालनमा आउन नसक्नुको कारण के भएको, यो कमी कमजोरी कसको हो? या त गाउँपालिका हो, या त होमस्टे सञ्चालन हो, या त कुनै त्यस्तो खालको हुनेछन्। र नितान्त भोलिदेखि हामी यो ताराखोला गाउँपालिकाको विभिन्न ठाउँहरूमा यहाँ पर्यटन सम्बन्धित स्थानहरू छन्, जस्तै गाईघाट झरना, मतिमारे बडा मन्दिर, त्यसै गरी शहीद पार्क, त्यसै गरी तिनचुले जस्ता थुप्रै घुम्तेको ढुडी लगायतका थुप्रै शहीद पार्क, त्यसै गरी यो जुन पर्यटन सम्बन्ध भएका सबै क्षेत्रहरू तत्त ठाउँमा त्यहाँको आवश्यकता, त्यहाँको मौलिकता झल्किने गरी होमस्टेहरू सञ्चालन हुनुपर्छ र होमस्टे सञ्चालन गर्नका निम्ति सबै ताराखोला गाउँवासी सबै एकताबद्ध हुनुपर्छ। पालिका पनि यसमा समावेश हुनुपर्दछ। हामी निकै भाग्यमानी छौँ। त्यसले गर्दा भोलिका दिनहरूमा यो संस्था मार्फत निश्चय पर्यटन र होमस्टेसँग जोडिएर हाम्रो यो ताराखोला गाउँपालिकाको आय आर्जनमा र समग्र यहाँको विकासको निम्ति चाहिँ टेवा पुर्याउनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै मेरो छोटो शुभकामना मन्तव्य यही अन्त्य गर्छु। हस्त धन्यवाद।
कार्यक्रमका अलावा अन्य यो पर्यटकीय क्षेत्रका कामहरूमा पनि सहकार्य गर्न पाइयोस् भन्ने अपेक्षा राख्दै आजको कार्यक्रम चाहिँ को सफलताको शुभकामना दिँदै मेरो मन्तव्य पनि टुङ्ग्याउँछु। धन्यवाद।
भौगोलिक किताबले त्यो हिसाबले निकै हामी धनी र प्रचुर हाम्रो पर्यटन क्षेत्रलाई माथि उठाउने सम्भावनाहरू छन्। त्यसो हुँदै गर्दा, त्यसो हुँदा हुँदै पनि हामीले यसलाई सम्भावनाहरूलाई चुन्नको निमित्त हामी हाम्रो गाउँपालिका तर्फबाट र यहाँहरूको जुन क्षेत्रमा यहाँहरू चाहिँ उपस्थित हुनुहुन्छ त्यो क्षेत्रमा एक ढङ्गले विकास गरेर अगाडि लैजाने सन्दर्भमा केही अपुगताहरू, केही कमजोरीहरू निश्चित रूपमा भए हाम्रो ताराखोला गाउँपालिका पनि सोचेको छ। सायद यहाँ आज यहाँहरूको बिचमा उपस्थित हुनुहुने प्रमुख प्रशिक्षकज्यू, त्यसै लगायत हाम्रो तारा गाउँ विकास समितिका सरहरूले पनि त्यही सन्दर्भमा अन्तर्निहित रहेर यहाँहरूले चाहिँ प्रशिक्षणमूलक जनचेतनाको कार्यक्रम यहाँहरूलाई दिनुहुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो कार्यक्रम अवधिभर अत्यन्तै शालीन, अत्यन्तै भद्र, अत्यन्तै अनुशासितपूर्वक कार्यक्रम समय अवधिसम्म यहाँहरूले रहनुहुनेछ र चाहिँ प्रशिक्षण ग्रहण गर्नुहुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै र यो कार्यक्रम, यो प्रशिक्षण जनचेतना कार्यक्रमको प्रशिक्षण कार्यक्रमको उद्घाटन सेसन कार्यक्रम यही समापन भएको घोषणा गर्दै र प्राविधिक सेसन हाम्रा तारा गाउँ विकास समितिका सरहरूलाई जिम्मा दिँदै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
मकै, फापर, कोदो, जौ, गहुँ, मार्सी धान, उवा, लट्टे, भागो, भटमास आदि पर्छ। अनि तरकारीमा सिमी, आलु, केराउ, साग, भन्डा, च्याउ, बेथेट, काउली, बडकाउली, मुला, गाजर, फर्सी, काँक्रा, टमाटर, प्याज, लसुन आदि पर्छ। मासुमा लोकल कुखुरा, खसी, बोका, राँगो, असला माछा, हाँस, कालिज आदि पर्छ। स्थानीय पेय पदार्थमा कोदोको रक्सी, जौको रक्सी, मकैको रक्सी, छ्याङ आदि।
के हो सर? नन्दकली के हो? कसको नाम नन्दकली भन्नु?
दुधजन्यमा दुध, दही, मही, कुराउनी, पनिर, घिउ आदि पर्छ।
नाम आधा लेख्नु भएको छ नाम।
सबैजनालाई फेरि पुनः नमस्कार है। र उहाँहरूले आम्दानी त निकै धेरै नै, उत्पादन त निकै धेरै नै लेख्नु भएको रहेछ। अलि हामीलाई फेरि धेरै बुढाहरू भएर अलि लेख्न भ्याइएन। त्यही पनि अब खानाहरूमा भन्ने चाहिँ यही उत्पादनको आधारमा खानाहरूमा के के परिकार बनाएर खुवाउन सकिन्छ भन्ने आधारमा उहाँहरूलाई नै सोधेर लेखेको आधारमा अब बिहानको नास्ता भनेर दिनुभएको थियो। यसमा अलि उल्टो अगाडि पछाडि भइछ क्या। यो खासमा उठ्ने बित्तिकै तातो चिसो पानी साथै चिया दिने हो हाम्रो लेखाइ उल्टो छ होइन। अनि कोदोको रोटी अनि त्यही कोदोको सेलरोटी बनाएर खुवाइन्छ। अनि स्थानीय आलुको फ्राई चिप्स आदि बनाएर खुवाइन्छ। अनि फापरको रोटी, अनि सिरमले मकै, भटमास आदि इत्यादि बिहानको नास्तामा खुवाइने भयो। अनि बिहानको खानामा रातो पाखे धान भनेर लेखियो हामीले, यहाँ मार्सी धान भन्नुभएको छ नि, यसैकै चामलको भात खुवाइने भयो। अनि मकैको आटो अथवा च्याख्लाको त्यसलाई च्याख्ला बनाएर त्यसको भात, अनि कोदोको ढिँडो, फापरको ढिँडो, अनि दालमा सिमी, केराउको दाल, बकुल्लाको दाल आदि, अनि स्थानीय आलु, बन्डा, काउली, रायोको साग, रातो च्याउ, अरू च्याउहरू पनि हुने भयो। अलि प्रख्यात मात्रामा रातो च्याउ भएको हुनाले रातो च्याउ लेखियो। अनि।
म चाहिँ समूह 3 नम्बरबाट पर्यटकीय क्रियाकलापमा चाहिँ प्राकृतिकमा चाहिँ गाईघाट झरना, अनि डुर्ले, अनि ठामीले, अनि फर्लेङ गुफा भयो। अनि सांस्कृतिकमा चाहिँ सोरठी अनि गोपीचन्द।
गोपीचन्द नाच हो कि गान?
हजुर हजुर, नाच हो।
नाच गान दुइटै पर्छ। नाच गान।
अनि धार्मिक स्थलहरूमा चाहिँ कालिका भगवती मन्दिर।
त्यो नराख्ने पनि बन्ने रहेछ त, मेनु त बन्यो नि है, खुवाउन सकिन्छ भन्ने कुरा त आयो नि त। अनि हेर्नु त घुम्ने ठाउँहरू हामीलाई बिहान मात्र हामी यसो हेर्दाखेरि गाउँ बस्ती हेरेका थियौँ, एउटा सायद कालिका भगवती मन्दिर होइन त हामी बिहान गएको, त्यहाँ पुगेको थियौँ। त्योदेखि बाहेक यति धेरै धार्मिक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक सम्पदाहरू, ठाउँहरू, स्थलहरू त रहेछ नि त। अब त्यो चर्चा गर्न सकेका छैन, परिचर्चा गर्न सकेका छैन। त्यो गर्नको लागि चाहिँ अब हामी होमस्टेले अगाडि बढाउने। यो विषयमा अहिले म त्यति छलफलमा नगइकन म एउटा अर्को विषयवस्तुमा प्रवेश गर्छु। त्यस लगत्तै हामी खाजा खान्छौँ। खाजा खाएपछि एउटा विषयवस्तुबाट हामी समूहलाई पनि सहभागी गराउँछौँ। पर्यटन भन्ने बित्तिकै, पर्यटकहरू राख्ने भन्ने बित्तिकै तपाईँ हामीले के ठुल्ठुलो एयरलाइन्स खोल्न सकिन्छ, हेलिकप्टर किन्न, जहाज किन्न सकिन्छ? सकिँदैन नि। ठुलो होटल बनाउन सकिन्छ? तपाईँ हामीले सकिँदैन नि। तर तपाईँ हामी जुन घरमा बसोबास गरिरहेको छौँ त्यहाँ महिला पुरुष जो हामीहरू छौँ, हामीहरूले त्यसबाट आय आर्जन गर्ने भनेको हो नि। पाहुना ल्याएर राख्दै गर्दा दुई मुठी चामल थप्दै गर्दा दुईवटा आलु थप काट्दै गर्ने त हो नि। पकाउने समय त्यही हो, खाने समय त्यही हो, भाँडाकुँडा त्यही हो, आगो बाल्दाखेरि लाग्ने दाउरा त्यही हो, समय त्यति नै हो। त्यही बेला अतिरिक्त केही काम गरौँ। तर यो काम कसले गर्न सकिन्छ भन्दाखेरि तपाईँ हामीले पनि गर्न सक्दो रहेछौँ नि त। पर्यटनको काम पैसा भएकाले मात्र गर्नुपर्ने रहेछ त रहेनछ नि। हाम्रो चुलो चौकोमा पनि हामी आम्दानी गर्न सक्ने रहेछौँ नि त भन्ने कुरा केले सिकायो भने होमस्टेले सिकायो। यसो गर्दै गर्दा तपाईँ हामी पाहुना आउने बाहनामा आफ्नो व्यक्तिगत सरसफाइको कुरा होस्, घर आँगन चोटा कोठा सरसफाइका कुरा हुन्, यी काममा हामी लाग्यौँ भने आज लाग्दा भोलि लाग्दा बानीको विकास हुन्छ। अनि पाहुना आउनु पर्दैन कि, पाहुना नआए पनि सरसफाइ गर्नतिर थालिन्छ। अलिअलि अल्छी गर्छौँ नि त कहिलेकाहीँ हामीले, होइन? अल्छी गरिँदो रहेनछ। आज हेर्नुहोस् त, हात धुनको लागि कुनै एनजिओ आइएनजिओले चाहिँ सिकाउनु पर्छ हामीले। त्यस्तो मान्छे हो हामीहरू, हात धुन सिकाउनु पर्थ्यो होला त। साबुन पानीले मिची मिची अझ 6वटा तरिकाबाट हामीले हिजो चाहिँ हाम्रो त्यो खरानी, हाम्रो गोबरहरू प्रयोग गरेर पनि भाँडाहरू माझेको, हातहरू धोएको, कपडाहरू धोएको उदाहरण छैन, छ नि है। हाम्रो परम्परागत चिजबाट पनि गर्न सकिने रहेछ। तर अब अहिले चाहिँ हामीलाई पनि अब हामी अलि अल्छी भएछौँ, बजारमा गएर 50 नोट दिने बित्तिकै फुत्त दिन्छ, अब कहाँ त्यो जम्मा गर्नुतिर लागिन्छ र पुरानो चिज त्यसैबाट गरिन्छ।
त्यो त सही हो।
बाउबाजेले खरानी लुगा धोइरहने भयो।
हामीले पनि धोयो नि अलिअलि त खरानीहरू राम्रो काम।
खाना खाइसकेपछि गोबरले चुलो लोटाउने भने त्यो के भने होला त्यो? अहिलेको बच्चाहरूलाई दियो भने त के भन्लान् बच्चाहरूले, मार्छन्, यस्तो गनाउने चिज, यस्तो फोहोर हुन्छ होइन।
भन्छ।
त्यो गोबरले त जुठो लोटायो भनेदेखि त्यहाँ वरपर किराहरू आउँदैनन्, भुसुनाहरू लाग्दैन।
धोयो नि।
सरसफाइसँग सम्बन्धित कुरा त गरेका थियौँ नि होइन र हिजो हामी।
त्यही धुनेर पैसा खाने बाटो मात्रै हाम्रो अहिले। पहिला धोइयो नि हामीले अलिअलि।
अब अहिले के छ, यहाँ सूचना प्रविधि छ, हात हातमा मोबाइल छ, अनि त्यसपछि सबै कुरा तपाईँले चाहिँ सजिलो कहाँ कहाँ विश्वको कुन ठाउँमा बनाएको हुन्छ, फेयर एन्ड लभली लगाउनुहोस्, 15 दिनमा गोरो बन्नुहोस् भने।
धारणाबाट विक्रम सम्वत 2054 सालमा सिरुवारी नेपालकै पहिलो पर्यटकीय गाउँ घोषणा भएपछि यो गाउँको ख्याति विश्वभरि फैलिएको छ। हाल सिरुवारीमा आन्तरिक पर्यटक र विदेशी पर्यटकको आगमन दिन प्रतिदिन बढिरहेकोले यहाँका बासिन्दाहरूको आर्थिक स्तरमा धेरै सुधार आएको छ। सिरुवारी 43 घरधुरी मिलेर बनेको गुरुङ बस्ती हो। सिरुवारी होमस्टेको पहिलो पाठशालाको रूपमा विकास भएकोले नेपालको एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा सिरुवारीले आफ्नो बेग्लै पहिचान बनाएको छ।
पर्यटन गाउँ सिरुबारीले विभिन्न समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू प्राप्त गरेको छ।
अगाडि बढ्नको लागि चाहिँ ती कुराहरू सिकाउँछ। ल हामी एउटा विषयमा जान्छौँ है त। अब अन्तिम विषय आज भनेको 8जना पाहुना। 8जना पाहुना चाहिँ तपाईँको घरले पाल्न पाउनुभयो। 10वटा घर छ भनेदेखि 80जना पाहुनासम्म राख्न सकिने रहेछ बढीमा, घटीमा 20जना। 10वटा घरमा एउटा एउटा कोठा हुँदाखेरि 10वटा कोठा भयो। 10वटा कोठामा दुईटा दुईटा बेड ओछ्यान हुँदाखेरि 20जना पाहुनालाई एकै रातमा सुविधा दिन सक्नुहुन्छ। अनि 8जनाभन्दा बढी राख्न मन लाग्यो भने चाहिँ के गर्ने भन्ने पनि लाग्ला नि तपाईँहरूलाई। अब 8जनाभन्दा बढी राख्न मन लाग्यो भने तारा दाइले गरे जस्तो होटलमा दर्ता गर्ने पाइयो, रिसोर्टमा दर्ता गर्ने, लजमा गर्ने, व्यवसायिक हुन त पाइयो त। दुईटा कोठा चारवटा कोठामा त सीमित भएर बस्नुपर्छ र पर्दैन नि। अब त्यो चाहिँ किन भने सरकारले भने 8जनासम्म तपाईँले सेवा दिनलाई तपाईँकै भान्सामा खाना पकाउन सक्नुहुन्छ। तपाईँकै श्रीमान श्रीमती बा आमा छोराछोरी जो हुनुहुन्छ, अब एउटा नर्मली एउटा घरमा 3टा पुस्ता हुने त हो नि होइन। बच्चा बच्चीहरूले यसो स्वागत सत्कार यसो खानासाना पस्कन सहयोग गरिदिनु होला, आफूले खानासाना पकाउने सरसफाइको कुराहरू गरिन्छ भने यसो पाहुनासँग भलाकुसारी गफसफ गर्न ओर्न ठाउँ साउँ चिनाउन हिजोको इतिहासहरू बताउनु त हाम्रो बाआमाले बताउनुहुन्छ नि त। भनेपछि तिनै एउटा पुस्ता त्यहाँ चाहिँ सहभागी भइराख्न पाउँछ। तपाईँकै भाँडाकुँडामा पकाएको खानेकुराले पाहुनालाई पुग्ने भयो, तपाईँले गर्दाखेरि पुग्ने भयो। अब 10जना 20जना तपाईँको आउनु थाल्यो भने त कुक राख्नु पर्ला, वेटर राख्नु पर्ला, भाँडा माझ्ने मान्छे चाहियो होला, ग्यास चुलो त सानोले नपुग्ला, दाउराले त सानो चुलोले नहोला, ठुल्ठुलो बनाउनु पर्ला। अब त्यसले स्वरोजगार भएन नि त, अब रोजगार दिनतिर लाग्नुभयो नि त। अब रोजगार दिने भनेपछि त फेरि होमस्टेले त रोजगार दिँदैन, स्वरोजगार हुने हो। त्यो भएको हुँदाखेरि चाहिँ तपाईँले 2जना पाहुनादेखि 8जना पाहुनासम्म पाल्न सक्नुभयो है त। अनि भुइँमा कार्पेट राडी वा सफा गुन्द्री ओछ्याएको हुनुपर्ने कोठा भनेपछि दुईटा बेड त हुनु पर्यो त्यो कोठामा, दुईटा ओछ्यान हुनु पर्यो। त्यो दुईटा ओछ्यान भएपछि भुइँमा कार्पेट गुन्द्री राडी त हो नि होइन। अब यहाँसम्म आउँदा काहीँ लगानी गर्नुपर्ने
पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तारागाउँ विकास समिति, नेपाल सरकार संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय तारागाउँ विकास समितिद्वारा विक्रम सम्वत 2081 साल असोज महिना 6 गतेका दिन बागलुङ जिल्ला ताराखोला गाउँपालिका 1 माझखर्क गाउँमा आयोजना गरिएको होमस्टे घरवास पर्यटन सम्बन्धी जनचेतनामूलक कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँ श्री यमबहादुरजी श्री सैया नाम, यो नाम चाहिँ सबैकोमा फरक फरक हुनेछ, जो सम्बन्धित हुनुहुन्छ उहाँको मात्रै नाम रहनेछ, लाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। कार्यक्रम संयोजक उदयराज जैसी, तारागाउँ विकास समिति, विवेक रणपाल परियार, ताराखोला गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत प्रमुख अतिथि, महेन्द्र थापा मगर सदस्य सचिव तारागाउँ विकास समिति र सुरेश राज जोशी अध्यक्ष तारागाउँ विकास समिति। तिल कुमारी थापा, भूमिका घरती, मनदेवी थापा, छविकला थापा।
हामीले खोजेको नै हामीलाई तालिम र जनचेतना को हामीले माग राखेको अब व्यक्तिगत रूपमा भएर होला हाम्रो वास्ता पनि भएन। स्थानीय सरकारले पनि हामीलाई घचघचाइरहनु पर्छ र हामीले पनि घचघचाउनु पर्ने रहेछ भन्ने कुराको पनि अनुभव गर्दै आएँ र गौरवमय लागे जस्तो अनुभव पनि गरेँ।
कसरी जाने भन्ने खालको एउटा बस, एउटा तपाईँहरूको मनमा अन्तरमा त्यस्तो खालको खुल्दुलीहरू यहाँहरूको जागेकै थियो होला। निश्चित रूपमा पनि हाम्रो प्रमुख प्रशिक्षक सरले निकै मिठास र अत्यन्तै सरल र यहाँहरूले सहज ढङ्गले बुझ्ने गरी यहाँहरूलाई चाहिँ त्यो मतलब सचेतनाको कार्यक्रम वैचारिक खुराक भनौँ उहाँले चाहिँ दिनुभएको छ। त्यसकारण यहाँहरूले चाहेमा अथवा यहाँहरूको तदारुकता अथवा यहाँको क्रियाशीलता, यहाँको जागरुकताबाट निश्चित रूपमा पनि हाम्रो भइरहेका होमस्टेहरूलाई अरू थप व्यवस्थितको कुरा र अरू आवश्यकताको हिसाब किताबले र हामीहरूले चाहिँ हाम्रो स्वरोजगार बन्ने हिसाब किताबले पनि र यहाँको संस्कृति, भाषा संस्कृति सबै हिसाब किताबले, पहिचानको हिसाब किताबले पनि नयाँ होमस्टे सञ्चालन गर्ने एउटा तपाईहरुमा एउटा खालको नयाँ खालको चाहिँ उमङ्ग, नयाँ खालको जागर पनि सायद उत्पन्न भयो होला जस्तो लाग्छ, मैले अनुभूति गरेको छु।
यसरी ग्रामीण पर्यटन मार्फत ग्रामीण पर्यटन होमस्टे अभियानलाई गाउँ गाउँमा पुर्याउन सहयोग गर्नुहुने तारागाउँ विकास समितिप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यी र यस्तै कार्यक्रमको अपेक्षा गर्दछौँ। धन्यवाद।